श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल भाद्र महिना आउँदै गरेको मासिक राशिफल भाद्र महिनाका लागि तुला राशिका लागि कस्तो रहन्छ? रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, रिलेसन, पति पत्नी, सन्तान, शिक्षा दीक्षा, देश विदेश र पर्सनलिटी आफ्नो जीवनको लागि र व्यापार व्यवसायहरू समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिएर म उपस्थित भएको छु। चिना टिप्पणी कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, अन्य विवाह, व्रतबन्ध, शुभ कार्य, रुद्री, हवन, चण्डीपाठ, भागवत कथाहरू आदि गर्नु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामी भाद्र महिना 2082 सालको विशेष गरेर तुला राशिको भविष्यवाणीमा चर्चा गर्नेछौँ। तुला राशि 2082 साल भाद्र महिना तपाईँको लागि निकै फलदायक छ। दिन दुईगुना रात चौगुना लट्री करोडौँ अर्ब रुपियाँको लाभ परेको छ। लक्ष्मी योग, सरस्वती योगले कार्य प्राप्तिका लागि साथसाथै पदोन्नतिका अवसरहरू प्राप्ति हुनेछन्। आर्थिक उन्नतिको योगहरू देखिएको छ भने कार्यमा सफलता मिल्नेछ। सुखद यात्राका योगहरू देखेका छन् र लाभ प्राप्ति हुने देखिन्छ। व्यापारमा वृद्धि हुनेछ, व्यवसायमा वृद्धि हुनेछ, करियरमा प्रमोसन हुनेछ। कला सङ्गीत क्षेत्रहरू माध्यमद्वारा देश विदेशको भ्रमण गर्न सकिन्छ र विभिन्न सेमिनार पार्टीहरू, मनोरञ्जन, कलात्मक र क्षेत्रहरूमा निकै शुभ छ भने मेडिकल, फार्मेसी, कृषिजन्य, दुधजन्य पदार्थहरू आदि लगायत तपाईँको मित्रजनहरूको साथ सहयोग र कार्यमा लाभको योगहरू देखिन्छ भने पारिवारिक सुख शान्ति मिल्नेछ भने शत्रु बलिया रहनेछन्, सबल रहनेछन्। कार्यमा सजगता अपनाउनु नै उचित हुनेछ। स्वास्थ्यको विषयमा उतार चढाव भने अलिकति केयर गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, किनकि स्वास्थ्यमा विभिन्न नेगेटिभ प्रभावहरू रहन सक्ने भएको कारणले तुला राशिका व्यक्तिहरूले विशेष ख्याल गर्नुपर्ने, विचार गर्नुपर्ने, बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ। यसै गरी 2082 साल भाद्र महिना 2000 तपाईँको यो 82 सालको अब हामीले लाभ भावमा बसेको सूर्यले लाभ प्रभावले इच्छा पूर्ण गर्नेछन्, मनोकामना पूर्ण गर्नेछन्। तपाईँको अनलाइन डिजिटल शिक्षा दीक्षा सन्तानको विषयमा पूर्ण रूपमा यो भाद्र महिना तपाईँको आगमन भएको छ। हर इच्छा र हर मनोकामना, मनका इच्छा सपनाहरू पूर्ण हुनेछन्। यस अवधिमा सामान्यतः सामाजिक हैसियत, आयको मार्गहरूको वृद्धि हुनेछ, सम्भावना अति उत्तम छन्। सरकारको उच्च अहदह मानिसहरूसँग सम्बन्धित तपाईँको सम्बन्ध कायम रहनेछ। राज्य क्षेत्रबाट अन्य क्षेत्रबाट लाभको योगहरू बनेको छ। कार्यको हैसियतमा मार्गमा तपाईँको वृद्धि हुनेछ। सरकारको उच्च आदरका मानिसहरूले तपाईँलाई सम्बन्धमा कायम र अति राम्रो परिणाम, सुफलको वृद्धिहरू र यसै गरी फाइदा लिन सकिने देखिन्छ। कार्यमा सिनियर कर्मचारीको सहयोगहरू समर्थन गर्ने समयको योगहरू छ। स्वयं तपाईँले चाहिँ जीवनसाथी नयाँ रोजगारी पाउनुहुनेछ, नयाँ साथी व्यापार व्यवसाय प्रारम्भ हुनेछन् भने परिस्थिति समेत बन्न सक्छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्नता रहनेछ। तुला राशिका।